मौद्रिक नीति देशको अर्थतन्त्र सङ्कुचित भएको यस्तो पृष्ठभूमिमा अलिक खुकुलो रूपमा ल्याउनै पर्छ। अब सबै ढङ्गले खुकुलो रूपमा चाहिँ मोनिटरी पोलिसी ल्याउनुपर्छ भनिरहँदा पनि, पटक पटक त्यसो गरिरहँदा पनि त्यस्तो किसिमको प्रत्याभूति खासै हुने गरी आइरहेको छैन। योचोटि भने राष्ट्र ब्याङ्कले अलि बढी नै उदार ढङ्गले मोनिटरी पोलिसी खुकुलो ल्याउनुपर्छ, नम्बर एक। अब यो खुकुलो ल्याउने क्रममा विभिन्न सेक्टरमध्ये हामी सम्बन्ध घर जग्गाको क्षेत्रमा पनि केही निर्णयहरू गर्नुपर्ने हुन्छ। पहिलो कुरा हामीले भन्दै आएको, पटक पटक भन्दै आएको विषय, कर्जा आम्दानी अनुपातलाई न्यूनतम 80% पुर्याउनुपर्छ। त्यसै गरी लोन टु भ्यालु रेसियो त्यस र होम लोन बाहिरको हकमा पनि लोन टु भ्यालु रेसियो चाहिँ 80% पुर्याइनुपर्छ भन्ने हाम्रो एउटा सुझाव छ। तेस्रो, रियल इस्टेटलाई अहिलेसम्म कर्जालाई चाहिँ रिस्ट्रक्चरिङ नगरिराखिएको अवस्था, रिसेड्युल गर्न नदिइरहेको अवस्थामा यो पटक रिस्ट्रक्चर र रिसेड्युल समेत गर्ने व्यवस्था गर्नुपर्छ। त्यसै गरी चौथो नम्बरमा हामीले रिस्क वेटेजलाई 100%मा ल्याउनुपर्छ भनेर मूलभूत रूपमा यी चारवटा कुराहरूको हामीले सुझाव दिएका छौँ र हामीलाई आशा छ यसलाई पक्कै नेपाल राष्ट्र ब्याङ्कले एड्रेस गर्नेछ। कठोर मौद्रिक नीति अवलम्बन गरिरहँदा राज्यले जुन लक्ष्य राखिरहेको छ त्यो लक्ष्य बमोजिमको आर्थिक उपलब्धि हासिल हुन कठिनाइ भइरहेको छ। ब्याङ्किङ सेक्टरमा 6 खरबभन्दा बढी पैसा थुप्रिएर रहेको अवस्था छ, यो कर्जा प्रवाह हुन सकेको छैन। धेरै व्यवसायहरू धाराशायी हुने स्थितिमा पुगेका छन्। यसरी निजी क्षेत्र धाराशायी हुँदै जाने र एनपिए बढ्दै जाने हो भने ब्याङ्कहरूमा पनि यो असर पर्न सक्छ। यसकारण यस्तो पृष्ठभूमिमा अब कठोर नीति अवलम्बन गर्नु हुँदैन र एकपटकलाई खुकुलो नीति अवलम्बन गर्नै पर्छ। यो पृष्ठभूमिमा नेपाल राष्ट्र ब्याङ्कले पक्कै पनि सुझबुझपूर्वक त्यो काम गर्छ भन्ने। कर्जा प्रवाहमा कठोर नीति अवलम्बन गरिदिँदा यही फिस्कल इयरमा, चालु आर्थिक वर्षमा नेपाल राष्ट्र ब्याङ्कले 13%को कर्जा प्रवाहको अपेक्षा गरेको थियो। यो अहिले त्यसको 50% पनि हुन सकेको छैन। गत आर्थिक वर्षमा पनि झन्डै 4%को हाराहारी मात्रै कर्जा प्रवाह हुन सकेको थियो। भनेको विगत 2 वर्षमा कर्जा प्रवाह अत्यन्त टाइट हुँदा, व्यवसायीहरूले कर्जा लिन नपाउने अवस्था हुँदा र नयाँ आयोजनाहरू प्रोजेक्ट गर्नको लागि समेत व्यवसायीहरू कर्जा लिन नगइरहँदैको पृष्ठभूमिमा त मार्केटमा पैसा आएन, बजारमा पैसाको अभाव भयो, ब्याङ्कहरूमा पैसा थुप्रेर बसिने, बजारमा पैसा नहुने, व्यवसायी आर्थिक समस्यामा पर्ने, यसले त देशको अर्थतन्त्र टाँट पल्टिने परिस्थिति बन्छ नि। अब हुन त सरकारले पनि यो बजेटरी खर्चहरू बढी गर्न सक्नुपर्थ्यो, त्यो गर्न सकिरहेको छैन। सरकारको पार्ट पनि एउटा छँदैछ, तर त्यो विषयमा हामी छुट्टै कुरा गरौँला। र जहाँसम्म मोनिटरी पोलिसीको विषयमा कुरा गर्दछ, अघि हामीले माथि चर्चा गरेका पृष्ठभूमि र परिस्थितिलाई वस्तुगत रूपमा विश्लेषण गरेर नेपाल राष्ट्र ब्याङ्कले त्यो गर्नै पर्छ।